बच्चालाई के के विषयमा स्याहार गर्ने, आमाको दुध कति बेला कति समय खुवाउने, दुध पुगे नपुगेको कसरी थाहा पाउने, कान, नाइटो, आँखामा तेल लगाउनु हुन्छ कि हुँदैन, बच्चाको खतराका लक्षणहरू के के हुन्, बच्चाको शरीरको तापक्रम कसरी सन्तुलनमा राख्ने, उमेर अनुसार बच्चाको तौल बढेको छ कि छैन कसरी थाहा पाउने, रोग कसरी लाग्छ, कति कति महिनामा भ्याक्सिन लगाउने तथा कुन कुन बेला चिकित्सकको परामर्श लिने भन्ने विषयमा बृहत रूपमा जानकारी दिन गइरहेको छु। मानिसको जीवन स्वस्थ हुन उसको बाल्यकालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। बच्चा गर्भमा आएपछिको 1000 दिन वा मानिस जन्मेपछिको 2 वर्ष जीवनकै संवेदनशील दिनहरू हुन्। यस समयमा शिशुलाई पर्याप्त मात्रामा स्याहार सुसार र पोषण मिलेमा मात्र उसको मस्तिष्क र शरीरको विकास सही ढङ्गले हुन सक्छ। यसले मानिसलाई जीवनभर स्वस्थ रहन मद्दत गर्छ। पोषण र स्याहारको कमीले शिशुको शारीरिक विकासका साथै सिक्ने क्षमतामा कमी आउन सक्छ। त्यस्तै पोषण र स्याहारको कमी भएमा विभिन्न किसिमका संक्रामक रोगहरू पनि लाग्न सक्छन्। शिशु हेरचाह कसरी गर्ने भन्ने कुराको सही ज्ञान आमालाई हुनु आवश्यक छ। कतिपय महिला आफ्नो दुध पर्याप्त मात्रामा नआउने भनी चिन्तित हुन्छन्। यदि स्तनपान गरेपछि शिशु 1.5 देखि 2 घण्टा आरामले सुत्छ, उसको तौल सामान्य रूपमा बढिरहेको छ र दिनमा 6 देखि 8 पटक पिसाब गर्छ भने शिशुलाई आमाको दुध पर्याप्त मात्रामा पुगेको मानिन्छ। शिशुलाई जति बढी दुध चुसायो उति नै बढी दुध बन्दछ। शिशुलाई 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्छ। 6 महिनासम्म शिशुलाई पानी पनि खुवाउनु आवश्यक हुँदैन। शिशुलाई जति बढी तिर्खा लाग्छ त्यति नै बढी दुध खुवाउन सकिन्छ। भनिन्छ आमाको दुध अमृत समान हुन्छ। शिशुको रोग प्रतिरोधात्मक क्षमताको विकास गर्न शिशुलाई जन्मेको 1 घण्टाभित्र आमाको दुध खुवाउनु जरुरी छ। शिशुको जन्म हुनसाथ न्यानो, सफा र नरम कपडाले उसको शरीर पुछेर आमाको छातीमा केही समय टाँसेर राख्नुपर्छ। यसो गर्नाले शिशुलाई आराम मिल्छ र स्तनपानका लागि सहज हुन्छ। त्यस पछाडि प्रत्येक दिन 24 घण्टाभित्र 10 देखि 12 पटक, राति अनिवार्य 4 पटक स्तनपान गराउनुपर्छ। स्तनपान गराइसकेपछि शिशुलाई आमाको छातीमा टाँसेर ठाडो पारी बच्चाको पिठ्यौँ मुसारी दिनुपर्छ। त्यस पछाडि शिशुलाई सुताइदिने गर्नुपर्छ। करिब 1000 दिनसम्म शिशुलाई आमाको दुध खुवाउनु स्वस्थकर हुन्छ। शिशुले स्तनपान गरेर नै पर्याप्त मात्रामा पोषक तत्त्व प्राप्त गर्न सक्छ। यसले शिशु र आमाबीच माया पनि प्रगाढ बनाउने बताइन्छ। 6 महिनादेखि 18 महिनाको बालबालिकाको पोषण सम्बन्धी आवश्यकता केही परिवर्तन हुन्छ। बच्चालाई यस समयमा दुध बाहेक ठोस आहार पनि खुवाउन सकिन्छ। भिटामिन र मिनरल्स, प्रोटिन, फ्याट, आइरन, कार्बोहाइड्रेटको पनि आवश्यकता हुन्छ। मस्तिष्क विकासको लागि आइरन, हड्डी तथा मांसपेशी विकासको लागि क्याल्सियम युक्त आहार पनि खुवाउनु आवश्यकता हुन्छ। त्यसैले यस समयमा आमाको दुधका साथै बदाम, काजु, किसमिस, जाउलो, लिटो, खिचडी, हलुवा, मुछेको आलु, केरा, सागसब्जी, दुध, दही, चिज, पनिर, दुग्धजन्य पदार्थ, अन्डाहरू पनि खुवाउन आवश्यक हुन्छ। सुरुमा शिशुलाई पचाउन सजिलो हुने किसिमका खानेकुराहरू खुवाउनु पर्छ। खानेकुरा नरम हुनु आवश्यक छ। करिब 1 वर्ष पुगेपछि बालबालिकालाई परिवारसँगै बसाएर खुवाउन सकिन्छ। यसले बच्चामा खानेकुरा छान्ने बानी पनि विकसित हुन्छ। ड्राई फ्रुट्समा क्यालोरी धेरै हुने भएकोले यो कम मात्रामा दिनुपर्छ। त्यस्तै शिशु 2 वर्षको भएपछि भात, रोटी, गेडागुडी, फलफुल, माछा मासु आदि पनि बिस्तारै खुवाउन सकिन्छ। यसले उसको शरीरमा पोषक तत्त्वको कमी हुन दिँदैन। तर बच्चाको शरीरले कस्तो खाना पचाउन सक्छ त्यो भने विचार गर्नै पर्छ। शिशुलाई स्वच्छ पिउने पानी पनि खुवाउनु पर्छ। स्तनपान भने साबिक बमोजिम नै गराइराख्नुपर्छ। 2 वर्ष पुरा भएपछि स्तनपान आवश्यकता अनुसार गरी ठोस खानेकुराहरू दिनको 5 पटकसम्म खुवाउनुपर्छ। बालबालिकालाई सफ्ट ड्रिङ्क्स, धेरै नुनिलो पिरो, मसलायुक्त खाना, जङ्क फुडहरू जस्तै चाउचाउ, बिस्कुट जस्तो आहारले स्वास्थ्यमा ठूलो समस्या ल्याउन सक्छ। साथै मस्तिष्क पनि बोधो बनाउन सक्छ। पोषण तत्त्वको कमीले गर्दा बच्चा राम्ररी ननिदाउने समस्या हुन सक्छन्। यसले स्वास्थ्य बिग्रिन सक्छ। त्यसैले दुध नियमित खुवाइराख्नु आवश्यक छ। यसले बच्चालाई राम्रो निन्द्रा लाग्ने र पाचन प्रक्रियामा पनि धेरै सहयोग गर्ने हुन्छ। बच्चाको शरीरको तापक्रम कसरी सन्तुलनमा राख्ने भन्ने विषयमा चर्चा गरौँ। नवजात शिशुको शरीरमा तापक्रम सन्तुलित गर्ने शक्ति कम हुन्छ र जाडो मौसममा शिशुको शरीर चिसो हुने सम्भावना बढी हुन्छ। शरीरको तापक्रम सन्तुलित राख्न न्यानो, सफा र नरम कपडाले शरीरलाई ढाकिदिनुपर्छ। टोपी, भोटो, दौरा सुरुवाल, मोजा, पन्जा इत्यादि लगाइदिनुपर्छ।
शिशुले पिसाब गरेको छ कि छैन भनी समय समयमा विचार गरिरहनुपर्छ। शिशुले पिसाब फेरेपछि तुरुन्त टालो फेरिदिनुपर्छ। शिशुलाई जन्मनासाथ नुहाउनु हुँदैन। शिशु जन्मेको 24 घण्टापछि मन्द तातो पानीले शरीर पुछिदिनुपर्छ। कोठाको तापक्रम न्यानो हुनुपर्छ। करिब 25 देखि 28 डिग्री सेल्सियस तापक्रम शिशुको लागि उपयुक्त हुन्छ। कोठालाई गुम्स्याउनु हुँदैन। कोठामा हावाको आवतजावत राम्ररी भइराख्नुपर्छ। शिशु सुत्ने कोठामा पंखा चलाउनु हुँदैन। बच्चाको शरीरमा तेल मालिस कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। शिशुलाई तेलले मालिस गर्नु र मन्द तातोले सेक्नु आवश्यक छ। यसले शरीरको तापक्रम सन्तुलित राख्छ र रक्त सञ्चार राम्ररी हुन्छ। यसो गरेमा शिशु आनन्दले निदाउँछ र धेरै रुँदैन। तोरी, जैतुन तथा नरिवलको तेल शिशुको लागि लाभदायक हुन्छ। नरिवलको तेल भने चिसो समयमा लगाउनु हुँदैन। आँखा, नाक, कान, नाइटो र जननेन्द्रियमा भने तेल लगाउनु हुँदैन, पाक्न सक्छ। शिशुलाई घाम तथा न्यानो कोठामा राखेर तेल लगाइदिनुपर्छ। अब बच्चाको नाइटोको सुरक्षा कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। नाइटोलाई सुक्खा र सफा राख्नुपर्छ। नाइटोमा तेल अथवा अन्य कुनै पदार्थहरू राख्नु हुँदैन। कुनै कारणवश नाइटो पाके अथवा नाइटो वरिपरि रातो भए स्वास्थ्यकर्मीसँग तुरुन्तै सम्पर्क गर्नुपर्छ। यसैगरी आँखाको सुरक्षा कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। सफा र मन्द तातो पानीमा कपास भिजाएर शिशुका दुवै आँखा दैनिक सफा गरिदिनुपर्छ। आँखाबाट धेरै चिप्रा आए चिकित्सकको सल्लाह लिनुपर्छ। आँखामा गाजल लगाउनु हानिकारक हो। यसले आँखा पाक्न सक्छ। बच्चामा हुने खतराका लक्षणहरू के के हुन् त, यसबारेमा चर्चा गरौँ। नवजात शिशुमा हुने खतराको लक्षण सबै आमालाई थाहा हुनुपर्छ। जस्तै शिशुलाई ज्वरो आउनु, शरीर चिसो हुनु, शिशुले दुध चुस्न नसक्नु, वाल वाल बान्ता गर्नु, छिटो छिटो सास फेर्नु, शिशु सुस्त हुनु, कम्पन आउनु, कान पाक्नु, नाइटो वरिपरिको छाला रातो हुनु वा पिप बग्नु, शिशुको हात खुट्टामा पहेँलोपना देखिनु वा कम पिसाब गर्नु, यी सबै खतराका लक्षणहरू हुन्। यी लक्षण देखा परे तुरुन्तै चिकित्सक कहाँ लैजानुपर्छ। चिकित्सकको सल्लाह र निगरानी कुन कुन बेलामा चाहिन्छ त, यसै विषयमा चर्चा गरौँ। शिशु जन्मेको दिन साथै 3 दिन, 7 दिन र 28 दिनमा शिशुलाई उपचारको आवश्यकता पर्दछ। त्यसपछि प्रत्येक 3-3 महिनामा शिशुको स्वास्थ्य स्थिति सामान्य छ कि छैन भनी परीक्षणको लागि चिकित्सक कहाँ लैजान आवश्यक हुन्छ। यसका साथै शिशुलाई के कस्तो आहार खुवाउने र स्याहार सुसार गर्ने भन्ने विषयमा पनि चिकित्सकसँग सल्लाह लिनुपर्छ। अब उमेर अनुसार शिशुको तौल कस्तो हुन्छ, यस विषयमा चर्चा गरौँ। शिशु जन्मिँदा उसको शरीरमा पानीको मात्रा बढी हुने भएकोले एक हप्तासम्म 5 देखि 7% तौल कम हुन सक्छ, तर 7 देखि 10 दिनमा शिशुले पुनः जन्मिँदाको तौल प्राप्त गर्छ। शिशुको तौल बिस्तारै बढ्न थाल्छ। शिशुको तौल 4 देखि 6 महिनामा 2 गुणा बढ्छ र 1 वर्षको हुँदा 3 गुणा बढ्छ। यसैगरी शिशु जन्मिँदा सामान्यतया 45 देखि 50 सेन्टिमिटर लामो हुन्छ, तर एक वर्षमा करिब 75 सेन्टिमिटर लम्बाइ पुग्छ। भ्याक्सिन, बच्चालाई कुन कुन बेला कुन कुन भ्याक्सिन लगाउने भन्ने विषयमा चर्चा गरौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको खोप महाशाखा अन्तर्गत स्वास्थ्य संस्थाले दिने खोप नियमित रूपमा लगाइराख्नुपर्छ। यस अन्तर्गत शिशु जन्मिएको दिनदेखि एक वर्षभित्र बीसीजी, 1.5 महिना, 2.5 महिना, 3.5 महिनामा डिपिटी, हिब, हेपाटाइटिस बी, पोलियो र 9 महिना पुरा भएपछि दादुराको तथा 12 महिना पुरा भएपछि जापानिज इन्सेफ्लाइटिसको खोप लगाउनुपर्छ। यसबाहेक अन्य थप खोपहरू पनि लगाउनुपर्छ। यसरी यदि 1000 दिनसम्म शिशुको स्याहार गर्ने हो भने शिशुको रोग प्रतिरोधात्मक क्षमतामा विकास भई शिशु स्वस्थ रहन्छ र यसले स्वस्थ जीवनको आधार तय गर्छ। शिशु स्वस्थ रहनको लागि ऊ रहने वातावरण पनि त्यत्तिकै शान्त र स्वच्छ हुनु आवश्यक हुन्छ अनि हामीले चाहेको सन्तानको रूपमा ऊ निस्किन सक्छ।
तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।